धन्यवाद मेरो सहकर्मी मित्र। हाम्रो महिलाहरूको सामाजिक तथा आर्थिक सशक्तिकरणका लागि दिगो कृषि विकास कार्यक्रम अन्तर्गत अर्ग्यानिक तरकारी खेती तालिम जुन 4 दिने तालिमका प्रमुख अतिथि चौतारा साँगाचोकगढी नगरपालिकाका उपप्रमुखज्यू, त्यसै गरी चौतारा साँगाचोकगढी नगरपालिकाका सामाजिक विकास समितिका संयोजक तथा 13 नम्बर वडाका वडा अध्यक्षज्यू, 11 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो यस जुगल बहुमुखी क्याम्पसका प्रमुखज्यू र नेत्र ज्योतिबाट आउनुहुने हाम्रो पत्रकार नेत्र बस्नेतज्यू र 4 दिनसम्म हजुरहरूलाई एकदमै मेहनतका साथ थोरै समयमा 4 दिनमा त पुग्दैन होला भन्दै हुनुहुन्थ्यो। हामीले एकैचोटि लगातार 5-6 दिन राख्दाखेरि तालिमको लागि मात्र हुन्छ, त्यसकारण अहिले हामी 4 दिन राखौँ र त्यो 4 दिन पछाडि फेरि बिचमा समस्या पर्दा हामी बोलाउँछौँ भन्ने हिसाबले हामीले उहाँसँग सहजीकरण त्यही अनुसार कुरा गरेका थियौँ र त्यसको लागि 4 दिनमा पनि धेरै कुराहरू सिकाउनु हुने, मेहनत गर्नुहुने हाम्रो प्रशिक्षक नितेश सर लगायत सम्पूर्ण यो हाम्रो 10, 11 र 12 नम्बर वडाभित्र रहेका हाम्रा कमलकोफुल महिला बहुउद्देश्यीय सहकारी संस्थामा आबद्ध महिला दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र अघि धेरै कुराहरू त आइसकेको छ र यहाँ तालिमका कुराहरू पनि धेरै चलेको छ र हामीले विगतको वर्षदेखि नै हामी अलि बढी यो विभिन्न खालका तालिमहरूलाई भन्दा पनि जुन हाम्रो सदस्यहरू जेमा गरिराख्नु भएको छ, जे काम आफ्नो गरिरहेको छ त्यसलाई अलिकति सुधार गर्नेतर्फ, जस्तै बाख्रा पाल्नुभएका किसानहरूलाई बाख्रा पालनैसँग सम्बन्धित रहेर त्योसँग सम्बन्धित गर्दा बाख्रा कसरी पाल्ने, कुन तरिकाले पाल्ने भन्ने खालको सिकाउन सकिन्छ भने र तरकारी खेती पनि जसले माटैसँग खेलिराख्नु भएको छ, माटोमा गएर काम गरिराख्नु भएको छ भने त्यसैलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले हामीले अहिलेको जोड भनेको पशुपालन र कृषिमै बढी जोड गरेका छौँ। त्यसले गर्दा हामीले विगतको वर्षदेखि नै तरकारी के बाख्रा पालन हामी टेवासँग जोडिएदेखि नै हामीले बाख्रा पालनको लागि पनि कार्यक्रमहरू गरेका छौँ र हामीलाई एउटा जुन हाम्रो 11 नम्बरको वडा अध्यक्षज्यूले जुन विगतमा सुरुमा उहाँ निर्वाचित भएर आएदेखि नै यो एउटा सापट्टिको जस्तो खालको रणनीति उहाँले ल्याउनु भएको थियो र हामीले चाहिँ सापट्टि भन्दा पनि साटोसाट अघिल्लो वर्ष एउटालाई दिएपछि अर्को वर्ष एक वर्ष पुगेपछि अर्को साथीलाई दिने भन्ने खालको नीतिले हाम्रो सहकारीले पनि ठ्याक्कै वडाकै नीतिलाई फलो गर्दै हामीले 11 नम्बरमा भिमटा र जामुनीमा 16जना जुन हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई अघिल्लो वर्ष हामीले बाख्रा उहाँहरूले नै किन्नु भएको थियो। हामीले 15,000को दरले उहाँहरूलाई नगदै दिएका थियौँ र त्यो चाहिँ एकदमै स्वतः यहाँ यति एक प्रकारले हामीलाई खुसी चाहिँ के लागेको छ भने एकजना दिदीको घरमा एउटा पनि बाख्रा नै नभएको, बाख्रा भनेपछि पाल्दै नपाल्नु भएको दिदीले हामीले त्यो पैसा दिइसकेपछि बाख्रा ल्याउनु भएर अहिले उहाँकोमा 3-4वटा बाख्रा छ भनेपछि उहाँले कम्तीमा पनि बाख्रै नपालेको मान्छे उहाँ अहिले त्यो खालको अवस्थामा पुग्नु भएछ भने चाहिँ हामीले एउटा सिकाउन पनि खोजेको हो, त्यो एउटा बानीको विकास पनि गर्न खोजेको हो। र उहाँ हामीलाई सुरुको वर्ष दिँदा अब के होला भन्ने जस्तो लाग्थ्यो, तर ठ्याक्कै हाम्रो जुन अवधि थियो त्यो अवधिमा ठ्याक्कै कहिले आउने तपाईँहरू, हाम्रो अर्को साथीलाई अर्को सदस्यले कराइराख्नु भएको छ, अर्को सदस्यले चाहिँ बाख्रा हेरिसक्नु भयो, तपाईँहरू आइदिनुहोस् र त्यो पैसा हामी दिन्छौँ र अर्कोलाई दिनुहोस् भनेर उहाँहरूले त्यो खालको एउटा जागरुकता देखाउनु भयो, जसले गर्दा हामीले यसपालि असोजमा उहाँहरूको पैसा लिएर फेरि अर्को 16जनालाई त्यही ठाउँमा हामीले दिएका छौँ। त्यो चाहिँ एउटा हाम्रो घुम्ती कोषको रूपमा चलाइरहेका छौँ। त्यो हाम्रो सहकारीकै जुन टेवाबाटै दिएको सहयोग त्यो खालको मोडेलमा हामीले कार्यक्रम चलायौँ। र यो वर्ष चाहिँ हामीले अब बाख्रा पालन सँगसँगै तरकारी खेतीमा जोड्नुपर्छ, जसमा पनि अलिकति बढी अर्ग्यानिकतिर जानुपर्छ। यो अहिलेको वातावरणीय कुरा, स्वास्थ्यको कुराले गर्दा अलिकति त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले यो अर्ग्यानिक तरकारी खेतीमा जोडेका छौँ। र मैले अघि नै पनि यहाँ हाम्रो अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू आउनुभन्दा अगाडि तपाईँहरूसँग मैले क्लियर कुरा गरिसकेको छु। तपाईँहरूले अहिले जसको टनेल छ त्यही टनेलमा हामीले केही पनि गर्दैनौँ भनेको छु। त्यो तपाईँले गरिराखेको टनेल त्यो तपाईँहरू गर्दै जाने हो र हाम्रो यो तालिम पश्चात तपाईँहरूले चाहिँ अर्को पनि थप टनेल निर्माण गर्ने भन्ने उद्देश्यका साथ तपाईँहरू यहाँ आउनुभएको हो। र हाम्रो यो तालिम 30 जनालाई अहिले दिएका छौँ। योभन्दा पछाडि तपाईँहरूले अब हामी टनेल निर्माण गर्छौँ भनेर टनेलको जुन फ्लेम बनाइसकेपछि हामी प्लास्टिक दिने भनेका छौँ। हामीले अहिले नै प्लास्टिक दियौँ भने के हुन्छ त भन्दा त्यो प्लास्टिकले चाहिँ भोलि गएर अब घरमा राख्ने अथवा पराल छोप्ने नछोप्ने खालको, एकछिन है गङ्गा दिदी, त्यो हिसाबमा चाहिँ हाम्रो जान्छ भनेर हामीले तपाईँहरूले टनेलको निर्माण गरिसकेपछि हामी प्लास्टिक दिन्छौँ।
धान सुत्ने, धान सुत्ने,
तपाईँहरूलाई त्यही भनेका छौँ, जसले त्यो बनाउनुहुन्छ, यो 30 जनाले बनाउनुहुन्छ, 30 जनालाई हामी प्लास्टिक ल्याइदिन्छौँ। 25 जनाले बनाउनुहुन्छ, 25 जनालाई मात्र ल्याइदिन्छौँ। र जसले नर्सरीको लागि तयारी गर्नुहुन्छ अनि पहिलोचोटि चाहिँ हामी बिउ ल्याइदिन्छौँ। गोलभेडाको बिउ पहिलोचोटि जसले नर्सरी तयार गरेर ल अब हाम्रो सबै ब्याड तयारी गरेर हामीलाई बिउ चाहियो भने चाहिँ हामी बिउ ल्याइदिन्छौँ है। त्यति गरिसकेपछि तपाईँहरूले नर्सरी टनेल पनि हालिसक्नुभयो, नर्सरी पनि राख्नुभयो र त्यहाँबाट बेर्ना उम्रेर जब टनेलमा सार्नुहुन्छ, अब हामीलाई सिँचाइको आवश्यकता भनिसकेपछि हामी थोपा सिँचाइ सेटको तरिकातिर जान्छौँ र त्यो चाहिँ जसले गर्नुहुन्छ त्यसलाई मात्र जान्छ। फेरि मैले बिहानदेखि तपाईँहरूलाई त्यही क्लियर रूपमा भनिसकेको छु। त्यो तालिम लिई सबैले पाउँछौँ हामीले भन्न परेन, गर्नुभयो सबैले पाउनुभयो, गर्नु भएन जसले गर्नुहुन्छ त्यो व्यक्तिलाई मात्र हामीले सहयोग गर्ने भनेका छौँ। र जति सक्दो छिटो टनेल बनाउनु भयो भने छिटै तपाईँहरूलाई हामी प्लास्टिकहरू ल्याउने व्यवस्था गर्छौँ। र अघि नै हाम्रो उपप्रमुखज्यूले भनिसक्नु भएको छ, यो हाम्रो बहुवर्षीय कार्यक्रमको मोडेलमा सम्झौता भएको हो र यसमा त्यस्तो खालको यो अन्तर्राष्ट्रिय INGO होइन, यो नेपाली महिलाहरूको महिला कोष हो टेवा भनेको। तपाईँ हामी जस्तै महिलाहरूले चाहिँ थोरै थोरै चाहिँ देशैभरिका महिलाहरूले थोरै थोरै सङ्कलन गरेर बनाउने कोष र त्यसमा नेपालमा रहेका महिलाहरू, विदेशमा गएका जुन अभियन्ता महिलाहरू वैदेशिकमा जानुभएको छ नि, उहाँहरूले पनि त्यो कोषमा सहयोग गर्नुहुन्छ। तर विदेशी पनि विदेशी पैसाहरू र विदेशी डोनरहरूले दिएको यो पैसा होइन। त्यसकारण पनि हाम्रो यो तालिमलाई एकदमै जुन भनौँ न एकदम महत्त्व दिनुपर्छ, यसलाई चाहिँ खेर फाल्नु हुँदैन भन्ने, किनभने हामी जस्ता दिदीबहिनीहरूले सहयोग गरेको छ। काठमाडौँमा सहरमा बस्ने दिदीबहिनीहरूले यसको लागि चाहिँ 1 लाख 2 लाखसम्म चाहिँ यस्तै खालका जसले अलिकति अभियन्ता दिदीबहिनीहरूले सहयोग गर्ने खालको हुनुहुन्छ, त्यस्तो त्यस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ टेवामा बोलाइन्छ। त्यहाँ चाहिँ 2-3 दिनको चाहिँ अन्तर्क्रिया हुन्छ। त्यसपछि ल तपाईँहरूले शैक्षिक सहयोग गर्नुहोस् भन्नुहुन्छ, त्यहाँ त बोलेर गरिन्छ नि त। अनि त्यही पैसाको चाहिँ कोष बनाएर यस्तै खालका दिदीबहिनीहरूलाई जो गर्नुहुन्छ, जो एकदमै कमजोर अवस्थामा हुनुहुन्छ, त्यो महिला दिदीबहिनीहरूलाई चाहिँ थोरै भए पनि टेको दिने काम टेवाले गर्ने हो। ठुलो खालको टेवा डोनर चाहिँ होइन है। त्यो कुरामा तपाईँहरूलाई मैले अघि नै पनि भनेको छु र तपाईँहरूको समूहको मिटिङहरूमा जाँदा पनि यस्ता खालका कुराहरू मैले भन्दै आएको छु र यो अबका दिनहरूमा हुने पनि त्यही हो। र अहिले टेवाको अघि उहाँ हाम्रो उपप्रमुखज्यूले भनिसक्नु भएको छ,
अन्तर्राष्ट्रिय रूपमा परिचित भने उहाँले।
ए होइन, मैले उहाँलाई भनेको होइन, उहाँले भनिसक्नु भएको छ। जस्तै यो हाम्रो अभियान यो एउटा सानो एउटा कार्यक्रम हो भने अर्को चाहिँ अहिले अभियानकै रूपमा जुन मिसन 84 भनेको जस्तै 84मा बढीभन्दा बढी महिलाहरूले चाहिँ नेतृत्वमा आउनुपर्छ। त्यसमा कुनै पनि जात जाति धर्म पार्टी केही पनि छैन, जुनसुकै पार्टीको हो तर महिला आउनुपर्छ भन्ने खालको एउटा अहिले टेवाको अभियान छ। त्यही अभियानको अन्तर्गत अहिले देशैभरि 2024मा देशैभरि चाहिँ जुन 77 जिल्लामा चाहिँ अहिले लगभग 66 जिल्लामा अभियानहरू सकिसकेको छ र अब यो 2025को पनि अभियान सुरु भएको छ। र यसको अभियानको चाहिँ क्रमै रूपमा चाहिँ पहिलो चाहिँ देश जिल्ला जिल्ला टोल टोलमा चाहिँ अभियान भएको छ भने, गङ्गा दिदी के भयो हजुरलाई? एकछिन चुप लाग्नु होला। र अहिले चाहिँ अब हाम्रो चाहिँ त्यो टेवा संस्थामा चाहिँ विभिन्न खालका चाहिँ विज्ञ अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूले जुनसुकै पार्टीको हो, सबै पार्टीको केन्द्रदेखि केन्द्रीय जुन पार्टीका विभिन्न कार्यालयहरूमा केन्द्रीय कार्यालयमा घरमै गएर चाहिँ विज्ञप्तिहरू दिने, कमसेकम पनि महिलालाई पनि नेतृत्व तहमा पुग्नु पर्यो, अधिकार सहितको नेतृत्व दिनु पर्यो भन्ने हिसाबको अभियान छ। र अबको 84को अभियान भनेको पनि सकभर पहिलाको भन्दा अहिलेको भन्दा चाहिँ केही न केही महिला नेतृत्वमा बढाउनुपर्छ भन्ने अभियान छ। र त्यो अभियानमा हामी पनि सँगसँगै जोडिएका छौँ र हाम्रो त्यस्तो खालका गतिविधिमा हामी हिँड्छौँ पनि। र अहिले पनि विभिन्न खालका त्यस्तो कार्यक्रमहरूमा अहिले विभिन्न ठाउँका चाहिँ महिलाहरू त्यहाँ जोडिनु भएको छ। त्यहाँ सबै पार्टीमा आस्था राख्ने महिलाहरू चाहिँ त्यस्तो फोरममा आउनुहुन्छ। त्यो यो त्यो भन्ने पार्टी छैन, मात्र महिलाहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने खालको मात्रै अभियानमा लागेको छ। र अहिले हामीले टेवाले विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ। जिल्लामा हाम्रो 12वटा स्थानीय तहमा 6वटा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई हामीले तालिम पनि दिइसकेका छौँ। एक वर्षको अवधिमा हामीले 6वटा पालिकाका जुन निर्वाचित महिला जनप्रतिनिधि र वडाध्यक्षज्यूहरू सहित राखेर हामीले 6वटा पालिकामा तालिम दियौँ र अब अहिले चाहिँ त्यो तालिमलाई हामीले स्थगित गरेका छौँ, किनभने अब तालिम दिएर काम गर्ने अवधि खासै छैन र अब भनेको अब आउने 84 पछाडिको नयाँ टिमलाई चाहिँ सुरुवातबाट दिनुपर्छ भन्ने खालको अभियान छ। र यो सँगसँगै यस्ता खालका कार्यक्रमहरू गर्दै आएको छ। र हामीले सँगसँगै हाम्रो सहकारी संस्थाले जोडिएर हामीले सामुदायिक सुरक्षा जालोको अभियान पनि हामीले चलाएका छौँ। त्यो जालोको अभियानमा हामीले थोरै थोरै 10 रुपियाँ 5 रुपियाँ चाहिँ कोष जम्मा गर्दै गर्दा विभिन्न विपदमा पर्ने हाम्रा सदस्यहरू, समुदायमा विपदमा पर्ने व्यक्तिहरूलाई पनि थोरै थोरै हामीले सहयोगहरू पनि गर्दै आएका छौँ। कोही एकदमै विपदमा परेर उद्धार हुन नसक्ने व्यक्तिलाई, कोही खानै नपाएर एकदमै अशक्त भएको घरमै थला परेको व्यक्तिलाई केही रासनहरू लगिदिने, त्यस्ता खालका काम पनि हाम्रो सहकारीहरूले गरेका छौँ। र त्यस्ता खालका व्यक्तिहरूलाई भेटघाट गर्न जाने काम पनि हामीले सहकारीले गरेका छौँ। हामीले विगतमा पनि हाम्रो दुईवटा अलि ठुलो विपद परेको थियो, एउटा यहीँ लप्सेमा एउटा बाख्रा फार्म जलेको थियो, तर त्यतिखेर उहाँहरूले भन्नुहुन्थ्यो हामीले विपद परेकै भोलिपल्ट हामीले पैसा त ठुलो होइन, तैपनि हामीले एउटा मानवीय रूपले हामीले थोरै 15,000 भए पनि उसको घरमा हामी भोलिपल्ट पुगेका थियौँ। हामीलाई पैसाले त्यो उहाँको करोडौँ क्षति भयो त्यो कुरो भन्दा पनि हामीले त्यतिखेर जाँदा उहाँहरू एकदम खुसी हुनुभएको थियो, ए मेरो पनि मान्छे रहेछ, मलाई त्यो पैसाको भन्दा पनि तपाईँहरू आएर यति गर्नु नै मेरो लागि ठुलो हो भन्ने भएको थियो। त्यसै गरी हाम्रो पौवाथोकमा कमला गिरी दिदीकोमा चाहिँ सल्लाह जुन कुखुराको फार्म जलेको थियो त्यहाँ पनि हामीले त्यही कोषबाट 10,000 रुपियाँ हामी तुरुन्तै लगेर सहयोग गरेका थियौँ। र यस्ता खालका क्यान्सर भएको हाम्रो सदस्यभित्रको क्यान्सर भएका व्यक्तिहरूलाई पनि हामी थोरै सहयोग गर्नलाई हामी त्यो ठाउँमा पुग्ने गर्छौँ र हाम्रो यो आपतकालीन कोष स्थापना गर्दै त्यो पनि गरेका छौँ। र यो सामुदायिक सुरक्षा जालोको काम पनि त्यही हो। पहिला पहिला चाहिँ एकदमै अब कसैलाई केही पर्यो भने वास्ता हुँदैन थियो। जब कोभिड पछाडि मान्छेले मान्छेलाई नै सहयोग नगरेको अवस्थामा चाहिँ यो अभियान चलाउनु पर्छ भनेर यो यसको संस्थापक अहिले 74 वर्षमा रनिङ हुनुहुन्छ रिता थापा दिदी हुनुहुन्छ, यो टेवाको संस्थापक अध्यक्ष पनि हो। अहिले यो विभिन्न अभियानको नेतृत्व पनि उहाँले नै गर्नुभएको छ। उहाँले नै अवधारणा ल्याए अनुसारको हाम्रो सहकारी त्यसमा आबद्ध छ। र त्यही अन्तर्गत हामी यो महिनाको अन्तिमतिर एउटा हाम्रो नगरपालिकासँग सल्लाह गरेर एउटा सार्वजनिक सुनाइ पनि हामी गर्दैछौँ। त्यसमा चाहिँ हामीले यस्तै जनताहरूलाई यस्तो सरकारको सेवा के के चाहिँ पाउने रहेछ, कुन प्रक्रियाले जाने रहेछ, हस्पिटलमा ओसिएमसी भनेर सरकारले लगानी गरिरहेको छ, तर ओसिएमसीमा कुन अवस्थाले कुन बाटोबाट ओसिएमसीमा जाने, कस्तो कस्तो छ समस्या परेको मान्छेहरू ओसिएमसीमा जाने भन्ने खालका कुरादेखि लिएर प्रहरी कार्यालय र नगरपालिका वडा कार्यालय सबैले राखेर आफ्नो सेवा क्षेत्रभित्र आफूले आफ्नो कार्यालयबाट दिने सेवा चाहिँ यो यो प्रक्रियाले आउँछ है भन्ने हिसाबमा पनि हामीले गर्दैछौँ। त्यो चाहिँ अब हाम्रो लगभग यो महिनाको अन्तिमतिर अथवा फागुनको पहिलो हप्ता त्यो कार्यक्रम पनि गर्छौँ र सम्भवतः हामीलाई यसो लागिरहेको छ त्यो चाहिँ यसपालि तल माली बस्तीमै तल भीमटारमै गरौँ कि जस्तो पनि लागिरहेछ सार्वजनिक सुनाइ। त्यो गर्दाखेरि कमसेकम त्यहाँको मान्छेहरूले चौतारादेखिको सेवा।